चाहिँ अहिले फेवाताल छाता ओढेर निस्किन्छु। त्यसपछि चाहिँ अघि कस्तो थियो अहिले कस्तो भयो। हेलो नमस्ते, welcome to my vlog. कस्तो हुनुहुन्छ तपाईँहरू? सन्चै हुनुहुन्छ? आज चाहिँ हामी बाहिर जाँदैछौँ, मम्मी म हाजी चाहिँ बाहिर भन्नाले एकजना त्यहाँ बज्यैहरूलाई भेट्न जाँदैछौँ। तर म त्यहाँ घर त देखाउँदिनँ, जाने चाहिँ लेक साइड हो। त्यही भएर म चाहिँ छोटो मिठो भ्लग बनाउँदैछु। त्यो फेवाताल देखाउँछु तपाईँहरूलाई पोखराको। त्यही भएर म चाहिँ अहिले भ्लग स्टार्ट गर्दैछु। हाम्रो गाडी आउँदैछ अनि त्यसपछि चाहिँ म तपाईँहरूलाई चाहिँ फेवाताल देखाउँछु पोखराको। हामी चाहिँ हिँडेको, अब गाडी आइसक्यो।
लाउने भनेर किनिदिएको के अरे, जसले त लाउँदैन।
हामी चाहिँ अहिले फेवाताल आइपुग्यो, लेक साइडको पछाडि बाटोमा हिँड्दै हो। छाता ओढेर शीतल भएको है यता त।
आजकल त त्यही भएर अलि
म चाहिँ अघि अघि छु कोसेली बोकेर। कति राम्रो फुल रहेछ यहाँ।
के अरे कुबेत हो कि कहाँ हो जाने भनेर गएको थियो त।
पोखराको ब्युटी।
त्यहीँ चाहिँ जनप्रिय स्कुलनिर हुँदाखेरि म गएको थिएँ क्या। होइन, इन्डिया आउँदाखेरि घर अलिक पुरानो राम्रो के उस थिएन क्या।
यस लेक साइडमा चाहिँ तपाईँहरू चाहिँ दिनमा भन्दा बेलुका बेलुका साँझमा आउँदा एकदम राम्रो शीतलो हुन्छ। अहिले त घाम छ, हामी त आउनै पर्ने भएर हाम्रो मान्छे यतै भएको भएर भेट्नलाई आएको छ, नत्र भने चाहिँ साँझ साँझ आउँदा चाहिँ रमाइलो हुन्छ यहाँ चाहिँ।
त्यो त जनप्रिय स्कुल पछाडि सरेपछि त्यहाँबाट मैले भेटेको थिएन कि। त्यो भिसै आएन भिसै आएन भन्ने कतिसम्म। अनि र पछि के गर्दा त्यति बेला मेरो छोराछोरी सानो थियो नि त, अनि जति बेला पनि बाहिर मात्रै हिँडेको होइन, अनि मैले दिनदिनै घुमाउँथ्यो, त्यो एरिया सबै घुमाउँथ्यो। अनि
वाह, कस्तो राम्रो फुल।
त्यो बच्चाहरू फेरि दुइटै उता पर्थ्यो त, यो त साह्रो रहेछ क्या त।
आहा, कस्तो शीतलो हावा आएको
आयो दिनभरि बस्यो है।
है। आउच, भित्र गयो है, हामी चाहिँ डिजिल्यान्डबाट भित्र जान्छौँ।
यताबाट गयो भने त हामी उता जानुपर्छ। उकालो रहेछ त।
अनि अब चाहिँ डिजिल्यान्डबाट निस्किन्छु, त्यसपछि चाहिँ मामाको घर आइपुग्छु।
भालेले हो ठुम्ने, भाले भालेले हो ठुम्ने त।
हामी चाहिँ आइपुग्यो यहाँ। अघि चाहिँ बाटो नचिनेर उताबाट आएको, यताबाट आए नि हुँदो रहेछ। चाहिँ यहाँ आएको भेट्नलाई पानी परेर यहीँ रोकिएर कस्तो ठुलो पानी परेको, जाडो भएको।
अल्छीको बच्चाहरू कता
एक साइडमा पानी पऱ्यो कस्तो,
यताबाट बाटो रहेछ नि
अघि कस्तो थियो अहिले कस्तो भयो। मम्मीहरू अगाडि हुन्छ, यहाँ तल पछाडि कस्तो भएको, पानी परेन त अन्त। अनि चिसो भएको है कसलाई, मलाई ठिकै भयो।
कति भन्छ यो साथीलाई हाल्नु
म पनि ज्याकेट लाउनु पर्ने रहेछ, घाम लाग्यो भनेर ज्याकेट नलाएको। अहिले त पानी परेर चिसो भयो। कति ठुलो परेको है पानी। हामी अघि यो बाटो आउनु पर्थ्यो, उता डिजिल्यान्डबाट पसेर।
त्यस्तो भएपछि बन्द हिँड्नु पर्दैन, पढै गरे नि पस्छ क्या। घरमा बन्द गर्न पऱ्यो नि, बन्द त हात त पुग्दैन नि पानी।
ल हेर्नुहोस्, अघि घाम लाउँदा कति राम्रो थियो, तर पानी परेको नि त्यो ताल भएको भएर
तर त्यस्तो झोलाहरू कस्तो पस्छ
राम्रो बस्छ, तर छाला छ हल्का हल्का
बलियो हुन्छ त्यो पनि त्यो अल्मुनियम हालेपछि त है मान्छे हेर्नु तल तल म पनि त्यस्तै हाल्छु। एल्मुनियम सस्तो कि के सस्तो र एल्मुनियम सस्तो पनि बर्खामा यस्तो भएपछि चाँदीको
छालाको त्यो तालमा सबै यहाँ जाडोले पानीमा हाजेर मम्मी पुरा छाता उडेर खसिरहेछ। अघि जा।
अघि मैले त्यो भएर नानीलाई सोधेँ।
पानी परिरहेको छ। अब चाहिँ हामी चाहिँ घर जाँदा जाँदा ढिलो हुन्छ होला। यो भ्लग चाहिँ म यहीँ एन्ड गर्छु। लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। Bye bye.